नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा
स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर चाहिँ पोर्क फ्राई गरेर, अनि यता छ हरियो खुर्सानी र यसमा चाहिँ मैले गार्लिक के लसुन हालेर चाहिँ पिसेको छु।
पोर्कसँग बेस्ट हुन्छ।
पोर्कसँग यसरी दलेर खानुको लागि के। अनि यता छ कालो दाल र पिँडालु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरिहाल्नुपर्छ है।
ल, मलाई चाहिँ दाल लाग्दैन है।
हामी पिँडालु आलु, ए पिँडालु आलु रे के भन्नाले पिँडालु र दाल बनाएको है।
एकचोटि ग्रेभीसँग चाख्नु पर्यो भन्नु पर्दा। खाएँ है मम्मी।
हस् हजुर।
तपाईँलाई पेडालु मनपर्छ?
मनपर्छ मलाई त। पेडालु भन्छ र के भन्छ अरे? पेडालु भन्छ होला है। कस्तो दामी भएछ। ओइ।
तपाईँलाई तरुल मनपर्छ?
ठिकै, खासै मन पर्दैन। ल, यता एक्स्ट्रा नै ल्याइराखेको छु अहिले।
बरु सखरखण्डा मिठो हुन्छ है।
म त ठिकै लाग्छ हौ सखरखण्डाहरू के। भातै मनपर्छ, भात खाइराख्ने भएर होला भातै मात्र मनपर्छ। तिमीलाई हालिदिउँ यो? यहाँ दलिदिउँ कि आफै दलेर खान्छौ?
आफै दल्छु।
ल।
थोरै दाल हालिदिउँ न है, ग्रेभी नरहेछ।
ग्रेभी बनाएकै होइन त मासु, अनि सुक्खा बनाएको त।
ल भयो।
किनभने यो उसँग के भन्छ पोर्कसँग दली खानुलाई।
पोर्क चाहिँ तपाईँलाई ठुलो ठुलो चोक्टा मनपर्छ कि सानो सानो?
ठुल्ठुलै पिस मनपर्छ प्रायः जस्तो चाहिँ। ल लिउँ है त।
पेडालु चाहिँ के त डेन्जर पाक्यो।
वाउ।
पिरो छ यो अचार मम्मी?
अँ।
पोर्क चाहिँ बबाल भएको है आज। बोसो ट्याक्कै भएको छ।
मिठो भएको है।
पहिला बोइल गर्नुभयो, सिधै फ्राई गर्नुभएको? पहिला बोइल गर्नुभयो कि सिधै फ्राई?
मैले त जहिले बोइल त गर्छु। बोइल गरेर पकाएको। पहिला बोइल गरेर अनि फ्राई गरेको कस्तो मिठो भएको छ।
त्यही भएर हो कि बोसो चेक ट्याकट्याकै नि। नत्र त फ्राई गरेर अलिक दह्रो हुन्छ नि त।
दाल हालिदिउँ?
अलिक छ।
हड्डी भएर कप कप खानु नमिल्ने के, फेरि हड्डी नभएको मासु मिठो हुँदैन है।
म त एउटा मात्रै हड्डी त।
कस्तो मिठो भएको है? मिठो लाग्यो कि लागेन तिमीलाई?
बब्बाल, अहिलेसम्मको बेस्ट लाग्यो मलाई पोर्क चाहिँ। अचारसँग भएर होला।
पिरो पो भयो त।
त्यस्तो नबनाए त फेरि मिठै हुन्न है।
राम्रो खाले पिरो।
दामी। तिमीलाई माम हालिदिउँ?
मासु अझै हेर्नु कति।
अँ त माम खाने किन खाने?
आज मासुले पेट भर्ने हो होइन त?
के केले भर्ने हो भन।
भन्नुपर्दा अलिक मोटाइ गएको क्या। हाइटले गर्दाखेरि मात्रै पातलो देख्छ है।
देखिन्छ पातलो तिमीलाई।
देख्दैन।
एउटै साइजको देखिन्छ माथिबाट तलसम्म हेऱ्यो भने।
एउटै साइजको। त्यो त राम्रो राम्रै त हो त के भयो। नत्र पेट फ्ल्याट त देख्दैन नि त मेरो।
अहिले बेला होइन नि त, अब अलि दिन अहिले म के अरे अलि वर्षपछि देखिन्छ।
अब यो हड्डी कसरी निकाल्ने योबाट?
म निकालिदिउँ?
निकालिदिनु। कति धेरै बोसो छ नि यसमा त।
खुर्सानी हालिदिउँ?
यहीँ छ। सोचेको भन्दा बेसी नै रहेछ क्या बोसो। कसरी निकाल्ने? तपाईँ र बाबा फर्स्ट टाइम प्याराडिसोमा भेटेको है? तपाईँले निम्बु हालेको हो मासुमा?
किन?
मैले हाल्छैन नि त, त्यो भएर।
त्यो नाक पनि पुछ न। मिठो भयो मलाई चाहिँ, तिमीलाई अलिक धेरै पिरो भयो जस्तो लाग्यो है।
अँ। मम्मी त अनि करेन्ट चाउचाउमा नि हामी डल्ले खुर्सानी हान्दैन नि होइन? मम्मी तपाईँलाई 10,000 दिन्छु, एउटा डल्ले खुर्सानी खानुभयो, पुरै खानु पऱ्यो भने खानुहुन्थ्यो? तपाईँलाई कसले 10,000 दिए त एउटा डल्लो खुर्सानी घ्वाप्पै खानु पऱ्यो भने खानुहुन्थ्यो? सक्नुहुन्न।
त्यो त खानु मन लागेर खाने हो भने थोरै, पैसाको लोभमा खाने हो र? मर्थ्यो भने खाइन्छ, खानु मन लाग्यो भने नत्र।
धेरै ठुलो मासु टोकेको झन्डै घाँटीमा अड्किँदा।
साह्रो मिठो भयो।
पिरो भयो।
नखाउ नि त खुर्सानी, मासु मात्रै खाऊ।
त्यो के?
आज त कति धेरै काम छ त, गमलाहरूको पुरानो भएर क्या, माटोहरू पुरानो भएर सबै निकालेर सफा गरेर नयाँ माटो हालेर नयाँ मल हालेर रेडी गर्नुपर्ने छ।
गोल्डनले सघाउँछ।
उसले सघाउनु पऱ्यो नि मलाई त, नत्र म कहाँ सक्छु त एक्लै त नि। दिदी पनि बिरामी भएर आउनुभएकै छैन।
गमला लास्ट हो कि तर
सफा गर्नु पऱ्यो नि त।
2 दिनमा एकचोटि पानी हाल्नुपर्छ कि 3 दिन हो?
जाडोमा त त्यति हाल्नु पर्दैन, गर्मीमा चाहिँ, जाडोमा चाहिँ हप्तामा 3 चोटि 4 चोटि हाले हुन्छ है, घाम अनुसारले।
हो।
त्यो सर्लक्क माम सोरेर खाऊ त।
कस्तो लाग्छ नि मासु तपाईँलाई?
मिठो लाग्यो मलाई त, मैले मेरै चोइसमा बनाएको त मिठो लाग्यो मलाई त, यस्तै मनपर्छ। हरियो खुर्सानीमा चप्प चोपेर खानु पर् मन लागेको थियो, ट्याक्क त्यस्तै भयो लेमन हालेर।
अस्तिमा बिबिम्बाप बनाउनु भनेको नि त मैले।
ए, भोलि पर्सि खाम्ला हौ, कति खाने हौ ल।
म त भात त गुन्द्रुकको झोल, फिस झोलहरूसँग मिठो लाग्छ दालभन्दा।
हजुर, थाहा छ हामीलाई, देखिसकेको हामीले धेरै गफ नहाने हुन्छ है। ल, हामीले चाहिँ खाइसक्यौँ है, हजुरहरूले पनि हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिन्छु। बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।